दर्शकवृन्द, यतिखेर हामीहरू ललितपुर क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद जगदीश खरेलको प्रमाणपत्र हस्तान्तरण कार्यक्रममा आएका छौँ र यहाँ नागरिकको बाक्लो उपस्थिति देखिएको छ र यहाँ आएका नागरिकहरूले अब बन्ने सरकार कस्तो बनेको हेर्न चाहन्छ र अब बन्ने सरकारबाट के कस्तो अपेक्षा रहेको छ भन्ने बारे प्रश्न गर्नेछौँ।
अब बन्ने सरकारबाट हामीले के चाहेका छौँ भने उहाँहरूबाट जुन पुरानाहरूबाट गरेका कामहरूबाट असन्तुष्टि जनाउँदै अब जनता हामी सबैजनाले, तपाईँ हामी सबैजनाले चाहिँ एउटा परिवर्तन चाहेका छौँ। त्यो परिवर्तन चाहिँ विधिको शासन होस्। अब कसैले रोगबाट चाहिँ मर्न नपरोस्, कसैले शिक्षाबाट वञ्चित हुन नपरोस्, कसैले खानेपानीबाट चाहिँ खानेपानी खान नपाएर नपुगोस्, होइन, नपुगोस् र सबैले शिक्षा, स्वास्थ्य, रोजगारीहरूको चाहिँ व्यवस्थापन गरेर अनि जनअपेक्षा अनुसार चाहिँ काम गर्न चाहिँ यो सरकार सफल रहोस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु।
अब बन्ने सरकारले देशमा सुशासन दिने मेरो पहिलो विश्वास छ र रोजगारी विभिन्न कुराहरू विसङ्गतिहरू यो देशमा धेरै भयो योभन्दा अगाडि, यो विसङ्गतिहरूलाई यो सरकारले तोड्नेछ र देशमा विदेशीका हाम्रा युवाहरूलाई स्वदेशमै गरी खान सक्ने अवस्था सिर्जना गर्नेछ भन्ने विश्वास लिएको छु।
मेरो नाम आशिषा थापा।
अब बन्ने सरकारबाट तपाईँको के कस्तो अपेक्षा रहेको छ?
अब आउने सरकारबाट हामीलाई चाहिँ एउटा करप्सन फ्री र हामीले कुनै गभर्मेन्ट प्लेसमा गएर लाइन बस्नु नपरोस् र त्यो कुनै कामको लागि हामीले गभर्मेन्ट पर्सन खोज्नु, पर्सनलाई कन्ट्याक्ट गर्छु भन्ने नपरोस्, लाइक हाम्रो सबैलाई इक्वालिटी होस्, म यही चाहन्छु र हामीलाई भ्रष्टाचार मुक्त देश बनोस् र सुशासन होस् देशमा।
मेरो नाम रामदेवी महर्जन, क्षेत्र नम्बर हाम्रो चाहिँ 2 मा परेछ, सिद्धिपुर सामा गाउँ, यही क्षेत्र हो हाम्रो।
अब बन्ने सरकारबाट तपाईँको के कस्तो अपेक्षा रहेको छ?
अब बन्ने सरकार भन्नाले अब चाहिँ सबै जिम्मेवारी लिएर आउनुभएको छ बच्चाहरू, होइन। अब हामी बाहिर बसेर चाहिँ उहाँहरूले धेरै धेरै साथ दिनुपर्छ भन्ने आशा छौँ, होइन। अब नेपाल बन्ने, हाम्रो नेपाल हाम्रै नेपाली होस् के, त केही सिङ्गापुर केही केही पनि चाहिँदैन हामीलाई, तर नेपाल नेपाली होस्। यो जेनजी बच्चाहरूले सकेसम्म हामीले चाहिँ त्यत्रो बच्चाहरू गुमाएको अनुसारले सबैको आँखामा आँसु आएको टाइममा जनताले त्यो चाहेको के चाहेको त्यही अहिले त भोग्यो नि त, पायो नि त हामीले। त्यसमा एकदमै खुसी लाग्छ। अब धेरै धेरै धन्यवाद दिन चाहन्छु बालेन्द्र सहर बाबुलाई पनि। सबैजना हाम्रो क्षेत्रमा, हाम्रो यो उपत्यकाभरिमा सबै हाम्रो त्यो घन्टीमा जितेको दाजुभाइहरूले सबैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने त्यत्रो नेताहरू हामीले पाएछ, तर रवि सरले जति दुःख त कसैले खाएको छैन। म एक नम्बरमा रवि सरले म धन्यवाद दिन चाहन्छु। यस्तो घटना कसैले नगरोस् पनि, नहोस् पनि, होइन। अहिले यो मैले हिजोदेखि हेरेको अनुसारले, सुनेको अनुसारले यो हाम्रो चाहिँ घन्टी पार्टी भनेको चाहिँ एकदम संस्कार पार्टी, एक नम्बरको संस्कार पार्टी म मानेछु। किन भन्दाखेरि हाम्रो चाहिँ नेपालको संस्कार भने यस्तो चाहिन्छन् कि हामीलाई। अब नबुझ्नेहरूले के अरे अमेरिकाको दलाल, 35 वर्षको बच्चाहरू दलाल कहिले बन्छ त? पुराना पाकाहरू चाहिँ सितामल एउटा खानेलाई विदेश जाने। अहिले त बालेन्द्र भनेको फर्स्ट टाइम भोट हाले बेला मेयरमै जित्यो।
सरकारले अब के काम गरेको देख्न चाहनुहुन्छ?
अनि अब हाम्रो नेपालले नेपाली बनोस्, जेनजी बच्चाहरूले हाम्रो छोराछोरीले विदेश जान नपरोस्। यो सबै सरकारको हामीले अझै उद्योग त्यो चलाएर जनताहरू पाल्न सकोस्।
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम रविन्द्र प्रसाद नेमकुल।
अब बन्ने सरकारबाट तपाईँको के कस्तो अपेक्षा रहेको छ?
अब बन्ने सरकारबाट यो देशमा जुन अब झरझमेलाहरू कानुनी रूपमा सबै निकायमा यो पहुँचवालाहरूको मात्र यो काम भइरहेको देखियो। यिनीहरूलाई जनताले अब चाहे गरिब होस् चाहे धनी होस्, तिनीहरूले न्यायदेखि लिएर अदालती काम र मालपोत लगायत दुनियाँ सबैको यो सामाजिक कार्यहरूमा जुन सरकारले दिनुपर्ने सुविधाहरू, जस्तै अब यहाँ पासपोर्टहरू लिनुलाई कि रुकुमदेखि रोल्पासम्म काठमाडौँ आइराख्नुपर्छ, या त लाइसेन्स एउटा लिनलाई नि अब नाम डिजिटल लाइसेन्स भनेको छ, अहिलेसम्म 4 वर्ष भइसक्यो लाइसेन्स पाइरहेको छैन। भनेपछि यावत सरकारले दिने सुविधाहरू अब गाउँ गाउँमा सरकार मात्र नाम मात्र भइरहेछ, गाउँ गाउँमै जानु पर्यो, वडा वडामै जानु पर्यो। त्यो भइदियो भने यो सरकारले एउटा राहत दिएको, आहुति दिएको हुनसक्छ। अब उहाँहरू पनि धेरै राम्रा राम्रा विद्वानहरू, अब डाक्टर, अब पिएचडी गरेका सबै धेरै देखेँ मैले त्यहाँ लिस्टमा जितेकाहरू। अब उहाँहरूको मेजोरिटी अनुसारको काम होस्, झैझगडा नगरिकन, यो वा त्यो नगरिकन, मलाई यो पद दिइरहेको थियो मलाई त्यो नदिएर म भनेर त्यो नगरिकन उहाँले अब बालेनलाई सरकार नेतृत्व गर्न दिइरहेछ, उहाँलाई दिएर उहाँको नेतृत्वमा जुन सरकारले यहाँ जति पनि बिमेल भएका सबै उहाँहरूले तोकेका अपिलका कुराहरू छन्, त्यो अपिलका कुरालाई एक एक पुरा गरेर सकोस् भन्ने मेरो शुभकामना छ।
दर्शकवृन्द, भर्खरै यहाँबाट नवनिर्वाचित सांसद जगदीश खरेलले आफ्नो प्रमाणपत्र लिएर उहाँ बाहिरिँदै हुनुहुन्छ र सर्वसाधारणबाट प्रतिक्रिया लिँदाखेरि पनि उहाँहरू अब देशमा एउटा आमूल परिवर्तन हुन्छ भन्ने आश सर्वसाधारणमा रहेको पाएका छौँ। र यसैका साथ क्यामेरा पर्सन निरन बानाका साथ मृदुल अधिकारी, ललितपुर।